ल है, आज हामी यो के भन्छ गङ्गालाल हस्पिटल आइपुग्यो। कस्तो कस्तो जन्मिन्छ नि, मलाई त कहिलेकाहीँ त यस्तो रिस उठ्छ। हेर्नु न, बिरामी ल्याइदिएको अब है, झन् 150 रुपियाँ कममा। अब पैसा छैन, मान्छे आउँदैछ भनेर भनेछ। अब अघि हिँडेर आउनुपर्छ नि अघि नै होइन। अब यहाँ 5-10 मिनट कुर्नु भन्छ, उहाँलाई कुर्ने त हाम्रो फुर्सद हुँदैन नि त होइन। हाम्रो त काम आउने बित्तिकै हिँड्नुपर्ने हुन्छ। त्यसमा झन् यहाँ ट्राफिकले रोक्नु नदेला होइन, समस्या छ नि होइन। यहाँ रोक्न दिन्छ त अब ट्राफिकले, अहिले ट्राफिक आयो भने उल्टो 1000को चिट काटिदेला। यस्तो यस्तो समस्याहरू छ कि काठमाडौँमा, के अघि नै आउनुपर्छ है। अब पैसा नि ल्याएको छैन बिरामी त अब होस्, त्यहीँ अब चिनिया छँदैछ, अघि घरबाटै उठाएको ठाउँमा देखाएको छँदैछ, त्यो ठुलो कुरो भएन क्या। अब बिरामीको मान्छे चाहिँ रेडी भएर पहिल्यै बसेर पैसा दिनुपर्छ नि, 10 मिनट कुर्नु है भनेर कुराइदिन्छ। ल साथीहरू नमस्ते, आज चाहिँ यस्तै भयो। अब हेरौँ, अब 10 मिनट मेरो यहाँ खेर जाने भयो टाइम है। यो हाम्रो गङ्गालाल हस्पिटल राम्रै कमाइ हुन्थ्यो होला सायद। अब यस्तै छ यही काठमाडौँमा, कहिले जाम कहिले के कहिले के, हेरौँ अब आज कस्तो के हुन्छ। सबैलाई धन्यवाद भन्नु पऱ्यो साथीहरू। अहिले चाहिँ हामी अब यो 1:30 भयो होइन, बौद्धतिर आइपुग्यो जोरपाटी। अनि यहाँ भर्खर हाम्रो एउटा दाइ पनि भेट्नु भएको थियो, उहाँ खाडीमा बस्छु भन्नुभयो है, कुन ठाउँमा चाहिँ भन्नु भएन। 13-14 वर्ष भइसक्यो अरे ल्यायो भने त विदेशमा बसेको, राम्रै कमाउँछु, गाडी चलाउने हो भनेर कुरा गर्नुभएको थियो है। अनि नेपालमै गर्नुहोस् न अब भनेको, एउटा ट्याक्सी पनि किन्न सकिनँ मैले विदेश बसेर भन्छ, घर चाहिँ बनाउनु भयो अरे है। यस्तै रहेछ नेपालीहरू, के गर्नु, प्रायः जस्तो सबजनाकै धेरै मान्छे भेट्छु म त, सबै विदेश सबै विदेश। अब यतातिर खानासाना खाने ठाउँ छ क्या राम्रो, एउटा पसल देखाइदिउँ कि भनेर है। यो यहाँ पुलभन्दा अलि यतापट्टि खाना खाने ठाउँ छ, राम्रो छ। जे होस् अब यहाँ पार्किङ पनि छ कि तपाईँहरूलाई, ट्याक्सी पार्किङ। अब आज पनि ठिकै कमाइरहेछ, हिजो जस्तै, जे होस् 1800 जति कमाएछ। अनि हेर्नु न, यो ऊ नै धेरै गयो क्या है। त्यो अस्ति अचिभमेन्ट खान पाएन, त्यो खान पायो भए म मेरो हप्तामा 4-5 हजार पनि बस्थ्यो, त्यो पनि बचेन होइन। अब यो एक्सिडेन्ट भइहाल्यो त्यतिखेर, एक्सिडेन्ट भएर 2 दिन एक दिन राम्रो कामै गर्नु पाएन। अनि त्यसपछि त्यो पच्दैन भनेपछि थाहा पाएपछि मलाई शनिबार पनि कामै गर्नु मलाई बसेँ है। अब त्यसरी 2 दिन 2 दिन बसेपछि के कमाउँछ र होइन, के त्यो अचिभमेन्ट पुरा गर्नु पनि सक्दैन। आज चाहिँ अब सक्ला जस्तो यो पालि 4500 जति आयो भने पनि धेरै राम्रो हुन्छ। ल साथीहरू एकछिन यहाँ गाडी साडी रोकेर, यहाँ होइन अलिक तल जाउँ है, यहाँ रोक्नु त मिल्छ, तिनवटा हो क्या यहाँ, खै अलिक तल छ 5वटा, यहाँ तिनवटा मात्र रहेछ, 5वटा अलिक तल छ, त्यहाँतिर रोकौँ अनि खाना खाऊँ। जस यो ट्याक्सी पार्किङ पनि छ कि यहाँनिर चाहिँ, तपाईँहरूलाई अलिक सजिलो हुन्छ, जहाँ पाए त्यहीँ रोक्नु मिल्दैन। आजभोलि चाहिँ लक लाउँछ कि, लक लगायो भने तनाव हुन्छ होइन। यहाँनिर छ है, यही यो ठ्याक्कै यो हस्पिटल छ कि, अपाङ्ग हस्पिटल हो क्या अरे यहाँ। यहाँनिर पार्किङ पनि छ, यहाँको ठ्याक्कै अपोजिटमा आउनु, त्यहाँ खानुभयो भने चाहिँ। ल साथीहरू फेरि अपडेट अहिले आउँछ। अब यतातिर रोकौँ, खाजासाजा खाना खाऊँ, खाजा भन्दा पनि खाना खायो भने राम्रो क्या, खाना डम्म खाने, त्यसपछि बेलुकासम्म काम गर्ने, 6-7 बजीसम्म नन स्टप काम गरेपछि कमाउने मौका पाउँछ क्या फेरि। अनि बेलुका एकैचोटि खाजा खाँदा भयो नि होइन। ल साथीहरू एकछिन यहाँ बसौँ, अहिले फेरि खिचौँला है त। अहिले एयरपोर्ट आइपुग्यो है। यो गेट चाहिँ ढोका भनौँ न, गेट भन्न आएछ, ढोका चाहिँ राम्रो लगाइदिँदैन क्या कोही कोही बेलामा। अहिले पनि स्पिड त त्यस्तो हाई स्पिड थिएन, जस भनौँ न सोर्र आइरहेको थिएँ, ढोका वा त खोल्छ भने मेरो त एकछिन त सातै उडिरह्यो है। ल साथीहरू यसो मान्छे झार्दाखेरि चाहिँ याद गर्नुपर्ने रहेछ है ढोकाहरू। हुन त मलाई धेरैचोटि भइसक्यो यस्तो। यो ढोका पनि कहिले पनि राम्रो नलाइदिनु कि यो चढ्दाखेरि मान्छेहरूले है। त्यो भएर साथीहरू अलिकति ढोका सोकालाई पनि ध्यान दिउँ। अहिले लाग्यो भए बर्बाद हुन्थ्यो नि त, यहाँ मान्छेलाई अर्का गाडीमा लाग्यो भए तनाव हुन्थ्यो। ल हाम्रो यहाँ एउटा टिप छ, यहीँ ढोकाको यतापट्टि भन्दै थियो, पारिपट्टि जाउँ, उहाँ चिया खाइरहेको छ अरे, चिया खाएको दाइलाई अब लिएर जाउँ है त। ल साथीहरू यो ढोकाहरू चाहिँ एकदम याद गर्नु है, यो ढोका चाहिँ राम्रो नलाइदिनु भएको भएर एकदम रिस्क छ। ल साथीहरू एकछिनमा फेरि खिचौँला। हाम्रो एउटा भाइ यहाँ विदेशबाट आएको छ, यो ब्याङ्क एटिएममा पैसा झिक्नु भने गएछ है। अघि तल गएको थियौँ, अब एटिएम खोजे खोजे कहिले यता धाउँछ कहिले उता धाउँछ, हेर्नु भने मोबाइल ब्याङ्किङमा हाल्छ भने मोबाइल ब्याङ्किङ छैन भन्छ। अब खोज्दा खोज्दा यहाँ ऊ तलबाट यहाँ आइपुगेँ। अब भाइलाई यसो अलिकति बढाएर माग्नुपर्छ होइन, किन भन्दाखेरि धेरै घुमाइदियो कि। अघि तल पनि गयो, त्यहाँ पनि चलेन एटिएम भाइको, उता गयो उता पनि चलेन। अनि यो जुन उसको आफ्नै ग्लोबल ब्याङ्क रहेछ। ल साथीहरू यसरी कहिलेकाहीँ चाहिँ एउटा 270को टिप गराएको थियो, अब घुम्या घुमे भयो है। भाइ आउँछ, अब 300 रुपियाँ जति माग्नु पर्ला, धेरै नै घुमाइदिइसक्यो भाइले। ल साथीहरू, यस्तै हो कहिलेकाहीँ चाहिँ होइन, यो फोन पेहरू पनि बोकेर हिँड्नुपर्छ के। ए तेरिका, यो एटिएमले काम गर्दैन ल हेर्नु, काम नगरेपछि हामी अघि त मैले त्यो भाइलाई अब भाग्दैन भनेर मलाई पुरा विश्वास थियो, किनकि त्यहाँ जान्छु है दाइ एकछिन आउँछु भनेर, कोही कोही चाहिँ भाग्दिन पनि सक्छ कि। अहिले चाहिँ ट्याक्सीमा धेरैजना फटाहरू छ अरे है, आइमाई मान्छेहरू केटीहरूले चाहिँ के गर्नु थालेछ र भने काम नलाग्ने थोत्रे थोत्रे कपडाहरू बोकेर राख्ने रे होइन। अनि दाइ एकछिन 3000 दिनु, मेरो काम पऱ्यो, म एउटा सामान लिएर आउँछु, यहीँ बसिरहनु भनेर थोत्रे थोत्रे कपडा ल्याएर राखिदिन्छ अरे। ल भाइ आइपुग्यो, अब एकछिनमा फेरि बनाउला, अहिले सचेत भइरहनु न। ल साथीहरू, यहाँ हाम्रो अहिले चाहिँ त्यो भाइले धेरै घुमाइदियो भएर है, मैले चाहिँ 300 माग्ने प्लान थियो, अब 270को टिप अनलाइनमा आएको, उहाँ विदेशबाट आउनुभएको जस्तो लाग्यो कि, अलि भाषा पनि त्यस्तै त्यस्तै बोल्नु भएको थियो। अनि उहाँले चाहिँ मलाई 500 दिनुभयो क्या। मैले धेरै घुमाएँ दाइ, 500 दिँदा ठिक हुन्छ भने होइन। कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ ल हेर्नु, आफ्नो चाहिँ 20-30 रुपियाँ मात्र बढी माग्ने प्लान थियो होइन, अब धेरै माग्ने चाहिँ विचार थिएन मलाई चाहिँ, 300 माग्छु भन्ने सोचेको थिएँ, ऊ आफैले नै मलाई 230 रुपियाँ बढी दियो। अनि अघि एउटा कुरा के भन्दै थियो भने यो हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ धेरै ठग्ने प्रविधि आएछ है अहिले, यो कपडाको एउटा थोत्रे थोत्रे झोला लिएर आएर एकदम ठग्छ अरे है, यो सामानहरू राख्ने अनि पैसा यति दिनु भनेर मागेर भाग्छ अरे है। पुलिस केसहरू धेरै भएछ, बचेर हिँड्नु होला। ल है त साथीहरू, अहिलेसम्म राम्रै कमाइ भइरहेछ, 3500 4000 भयो होला, 3.5 भयो होला होइन अहिले, 3.5 भएछ। आज चाहिँ बवाल, आज पनि काम बवाल आइरहेछ, जस खुसी लाग्यो है। अब बेलुकासम्म के हुन्छ हेरौँ न। ल पानी पर्ला जस्तो छ, घाम चाहिँ चर्को लागेको थियो अघि। ल साथीहरू, अब यस्तै हो कहिलेकाहीँ। ल साथीहरू, 2-3 दिन भयो मलाई एकदम गुड लक लागिरहेछ है। आज त झन् घरकै आँगनमा ठ्याक्कै आइपुग्यो, माता तीर्थनिर आइपुग्यो। अब यहीँ हो है, नजिकै छ यहाँबाट। अनि कमाइ पनि राम्रै भयो, 600, 6000, बोनस सोनसले गर्दा 6000 भयो। आज बोनस पनि राम्रै दियो, 2-3 जनाले दिनुभयो। हिजो पनि दिएको थियो, जे होस् अब अलिअलि हामीलाई बोनसहरू चाहिँ दिन्छ क्या है। आज चाहिँ अब राम्रै कमाइ छ, राम्रै दिन भयो। अब मैले के प्लान थियो भने अलि 8-9 बजीसम्म काम गर्ने प्लान हुन्छ क्या मेरो, तर हेर्नु न 7 बजे घर आउनु पऱ्यो। निराश चाहिँ भएको थिएँ एकछिन चाहिँ, हेर यस्तो भएर कमाइरहेको थियो जस्तो भइरहेको थियो, तर ठिकै छ, खुसी लाग्यो किनकि लुगाहरू पनि धुनु छ क्या बाबु मेरो होइन, लुगा धुने मौका पाए जस्तो पनि लागेको मलाई है। लुगा सुगा धुनु यहाँ धारा छ क्या, एउटा ठुलो धारा छ, यहाँ आएर लुगा सुगा पनि धुन पाइयो, पैसा नि कमाइयो है, घर पनि आइपुग्यो ठ्याक्कै। यस्तो कहिलेकाहीँ मात्र हुन्छ है साथीहरू, ठ्याक्कै घरैको टिप पाएपछि त मक्खै हो नि फेरि है, आनन्द लाग्यो। ल घर पनि आइपुग्यो। अनि बोनस हेर्नु न, के अरे यो कमिसन मात्रै हाम्रो कति 634 रुपियाँ लग्यो हेर्नु त, 634 कमाउनु त 6000 कमायो नि, तर के गर्नु अनलाइनमा सबै हो आज है। 6000 कमाउँदाखेरि हेर्नु त 600-700 त बोनसै लगिदियो, के अरे यो हाम्रो उनै लगिदिन्छ के कमिसनै लगिदिन्छ। अनि कमाइ भनेको त्यही हो 52-53 सय हुन्छ है। अब अचिभमेन्ट पनि पुरा होला जस्तो लागिरहेको छ है, किन भन्दाखेरि आज पनि 15 टिप हान्यो भने चाहिँ 1000 टिप, अब 2 दिनमा 19 टिप हान्नुपर्ने छ। उस्तै पऱ्यो भने एकै दिनमा पनि हान्न सकिन्छ। भोलि शनिबार, भोलि पनि निस्किन्छु है कामतिर। अनि हेरौँ अब जस यो पालि चाहिँ बोनस खाइन्छ होला सायद, खानुपर्ने हो। अब कति 15 टिप पनि हान्यो है, टिप पनि सानो सानो ठुल्ठुलो मिलाएर हान्यो कि। आज पनि त्यस्तो घाटा चाहिँ लागेन है, एभरेजमा भयो आज पनि मलाई ठ्याक्कै भनौँ न त्यो के भन्छ त्यसलाई, कुनै चाहिँ घाटा थियो कुनै फाइदा थियो, त्यो मिलाउँदाखेरि अब ठिक ठिकै बराबर जस्तो भयो होला आज पनि। कुनै दिन त हुन्छ नि घाटै घाटा घाटै घाटा हुन्छ नि, त्यस्तो अहिले चाहिँ अलिकति छैन, अलिकति बढा जस्तो लाग्यो, हिजो अस्तिभन्दा अलिक बढा जस्तो छ इनड्राइभले। ल घर पनि आइपुग्यो साथीहरू, अब चिया सिया खाएर बिस्कुट सिस्कुट खाएर यसो धारा यहाँ माथि छ, मासतिर धारामा गएर बाबुको लुगाहरू अलिअलि धोइदिन सकेँ। ल साथीहरू अब यहाँ रोक्छ है, यहाँ साबुन साबुन किन्नु पऱ्यो, बिस्कुटहरू खाएर जानु पऱ्यो। ल पछि भोलि भेटौँला फेरि।